पल शाहलाई फसाउनको लागि एनजिओ अथवा आइएनजिओहरू लागिरहेको छ। अझ केही चिज आउनु पाइन्छ क्या।
होइन, जयकिशन बस्नेतलाई सबै कुरा थाहा छ तर मिडियामा बोल्न चाहिँ डराउँछ भन्ने,
महिनौ दिनसम्म राख्थ्यो कोचेर,
त्यो कारणले डरायो।
डराउनु पऱ्यो नि त। यहाँ त
होइन, जयकिशन जस्तो जुन निडर नायकलाई पनि डराउनु पर्ने बाध्यता कसरी आइलाग्यो?
होइन गएर किन कोचिनु त 25 दिन म होइन, न लेना न देना। हस्पिटलबाट डम्पिङ साइटबाट ल्याएर त्यो डबल सिग्नल आएको प्रेग्नेन्ट भएको भन्ने त्यो ल्याएर त्यो पठाइदिनु भन्ने यिनीहरूलाई कारबाही गर्नु पर्दैन। उसलाई के अरे दाङ पठाइदिन्छु, यसको के अरे करियर सिधाइदिन्छु भनेर एउटा बलात्कार भने एउटा शान्तिको कुरो हो। मैले 2 दिन अगाडि भनेको
फेरि पलको पक्षबाट पनि पैसाको चलखेल भयो भन्ने पनि आरोप लगाउनु भएको छ।
छैन। फेरि बिचरा त पलले पैसाको चलखेल गर्ने भए यत्रो दिनसम्म किन बस्थ्यो? मसँग आएको पैसा त म सबै बाँडेर सिधाउने मान्छे हुँ। जति हिजो भर्खर पनि म एउटा सुन्दरी जलको एउटा अनाथ आश्रममा गएको थिएँ, मसँग पैसा भनिँदैन कि अनाथ आश्रममा जान्छ कि वृद्धाश्रममा जान्छ कि अपाङ्ग साथीभाइहरूकोमा जान्छ। पल शाहलाई फसाउनको लागि एउटा ठुलो गिरो नै लागेको छ भनेर मैले पहिलेदेखि भनिरहेको थिएँ। मलाई पुलिसले समाएर लिएर गयो भने, मलाई 25 दिन राखिदियो भने, मुद्दा चल्यो भने मेरो धरोटी तिर्ने कसले? म त चन्दा उठाउँदिनँ, मलाई मासु भात बनाएर ल्याउने मान्छे को? म त एक्लो छु। डराइ डराइ पनि तर म पलको सपोर्टमा जहिले पनि बोलिरहेको छु। उसको नाम चाहिँ किन आयो त? दुर्गेशलाई मात्र किन फसाइरहेछ? किन दुर्गेशको नाम अलिकति ठुलो छ, उसको नै फ्यान फलो त धेरै छ नि त। यही वर्षभित्र आउने होला, 79 सालमै आउँछ यो कुरो। त्यो कुरा आएपछि त्यो रहस्य जब पर्दाफास हुन्छ नि, सब मैले अहिले पनि भने नि, सब नेपालीको दिमाग चाहिँ सन्न हुन्छ क्या।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हाम्रो साथमा चर्चित नायक जयकिशन बस्नेत हुनुहुन्छ। उहाँसँग पछिल्लो समय सामाजिक सञ्जालमा उठिरहेका विषय, पल शाहको विषयमा उठिरहेका विषयहरूलाई हामी प्रष्ट पार्ने प्रयास गर्नेछौँ। हजुरलाई स्वागत छ जय सर।
धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते।
जय सर, तपाईँले एक दुई दिन अगाडि स्ट्याटस राख्नु भएको थियो, पर्दा पछाडिको अर्को नायिकाको पर्दाफास गर्दैछु, फेरि भन्दा अर्को रहस्य छ भनिराख्नु भएको थियो। के छ त्यो रहस्य आज खुलाइदिनु पर्यो?
त्यो रहस्य खुलिसक्यो नि लगभग लगभग। मैले त्यो जब लेखेको थिएँ त्यसको भोलिपल्ट खुलिसकेको थियो। जस्तै पल शाहलाई फसाउनको लागि एनजिओ अथवा आइएनजिओहरू लागिरहेको छ। अझ केही चिज आउनु पाइन्छ क्या। मैले सुरुको इन्टरभ्यूमा भनेको थिएन, कैयौँ नेताहरू यसमा आउन सक्छ, कैयौँ मन्त्रीहरू आउन सक्छ, धेरै कैयौँ महिला अधिकार कर्मीहरूको नाम खोल्न सक्छ। त्यो चिज मैले भनेको थिएन। त्यो मैले जुन दिन स्ट्याटस राखेको थिएँ भोलिपल्टदेखि लगभग लगभग आफै खुल्न थालिहालेँ।
तपाईँले भनेका केही व्यक्तिहरू मात्रै थिए, फेरि त्यहाँ त 16-17 जनाको टिम नै छ भन्ने पनि खुल्यो नि त अहिले पछि।
16-17 जना होइन, धेरै छ, यो धेरै छ, धेरै छ।
धेरै छ। तपाईँलाई थाहा छ नि, आज हिजो अस्ति एउटा यस्तो विषय चर्किएको छ जो आइएनजिओका मालिकहरू, एनजिओका मालिकहरू अहिले काठमाडौँको तारे होटलमा करोडौँको डिलिङ भइरहेछ भन्ने छ नि।
मैले पनि न्युजमा सुने हो होइन, तर म नदेखिकन बोल्न मिल्दैन। मैले सुने
तपाईँले पनि सङ्केत गर्न खोज्नु भएको थियो त होइन नि?
होइन, त्यो चाहिँ मलाई थाहा छैन। जे छैन उसलाई पल शाहलाई फसाउनको लागि एउटा ठुलो गिरो नै लागेको छ भनेर मैले पहिलेदेखि भनिरहेको थिएँ होइन। त्यो नाबालिग भनिन्छ गायिकालाई, त्यो नाबालिग नै हो भने त होइन उसको दिमागले यतिको भ्याउँदैन नि त। कहिले पोखरामा हाल्न गएको छ, कहिले तनहुँमा हाल्न गएको छ, कहिले चितवनमा हाल्न गएको छ, कहिले नवलपरासीमा हाल्न गएको छ। उसको एक्लो दिमागले होइन नि त।
होइन, जयकिशन बस्नेतलाई सबै कुरा थाहा छ तर मिडियामा बोल्न चाहिँ डराउँछ भन्ने। तपाईँले त नायिकाको पनि थाहा छ, महिलाकर्मीको को छन् संलग्न थाहा छ, एनजिओ को को छ संलग्न थाहा छ,
हो नरानी भन्नुपर्दाखेरि अलिअलि डराएको पनि हो। किनभने होइन, पल शाह जब उसलाई प्रहरीले समायो अथवा उहाँ आफै जानुभयो जे भनौँ होइन, उहाँलाई लगेपछि त्यहाँ कैयौँ अभियन्ता भन्ने, कैयौँ समाजसेवी भन्ने, कैयौँ पत्रकारहरूलाई त थुन्यो नि त। लाखौँ रुपियाँ धरौटी राखेर छुट्नु पऱ्यो नि त। महिनौ दिनसम्म राख्थ्यो कोचेर,
त्यो कारणले डरायो।
डराउनु पऱ्यो नि त। अनि न्याय नै छैन यो देशमा नि, डराउनु परेन। यहाँ त
होइन, जयकिशन जस्तो जुन निडर नायकलाई पनि डराउनु पर्ने बाध्यता कसरी आइलाग्यो?
होइन गएर किन कोचिनु त 25 दिन म होइन, न लेना न देना। यो काम त मेरो काम थिएन नि त। यो सबै इन्भेस्टिगेसन गर्ने काम त प्रहरीहरूको हो नि त। यो केसमा कसरी इन्भेस्टिगेसन भयो त? यो जसले गर्यो, मैले सम्पूर्ण प्रहरीलाई भने होइन, म प्रहरीहरूलाई, नेपाल प्रहरीलाई जहिले पनि सलाम ठोक्ने मान्छे हुँ। मैले कैयौँ इन्टरभ्यू, मैले उहाँहरूको लागि भिडियो बनाएको छु, कैयौँ एड बनाएको छु मैले होइन। नेपाल प्रहरीको अहिले जति तलब छ त्यसको यदि म कुनै ठाउँमा थिएँ भने डबल मात्र होइन टेपर बनाउँछु भन्ने मान्छे मै हुँ। नेपाल प्रहरी, नेपाल ट्राफिक अरूलाई पर्दैन बरु, यो सशस्त्रलाई नै पर्दैन, आर्मीलाई नै पर्दैन, तर नेपाल प्रहरी र ट्राफिक प्रहरी यति खटिनुपर्छ। जस्तै के अरे कोभिडको बेलामा नि सबैजना घर घरमा हुनुहुन्थ्यो, तर उहाँहरू होइन अब पुलिसको ड्रेस देखेर कोभिडले म यसलाई लाग्दिनँ भनेर छोड्ने त होइन नि त। त्यही पनि उहाँहरू होइन सबैजना घर घरमा सुरक्षित भइरहँदा पनि प्रहरीहरू बाटोमा आएर निस्किनु पर्थ्यो। त्यो चिजलाई हामीले एकदम मान्नु पऱ्यो नि त। त्यो कारणले मैले उहाँहरूको तलब बढाउनुपर्छ भने तलब बढाइदिएपछि उहाँहरूले पनि त्यो कोहीसँग झुक्नु पर्दैन, कतै घुस खानु पर्दैन, कोहीसँग लपन छप्पन गर्नु पर्दैन, उहाँहरूको पनि घर परिवार चल्नु पऱ्यो नि त। त्यो म पहिलेदेखिमा माग थियो।
होइन,
तर होइन केही प्रहरीहरू जस्तै पलकै केसमा पनि जसले यसको अनुसन्धान गर्यो, अनुसन्धान त राम्रो भएन नि त,
तपाईँले भन्न खोज्नु फितलो भयो भन्न खोज्नु
फितलो भयो त। एउटा कुरो होइन, मैले त सुरुदेखि भनिरहेको हो, 6 महिना अगाडिदेखि जब यो केस आयो सुरुको म यस्तो गीत गाउँछु 2 चल्ने बेलामा यो कुरा आएको थियो। त्यो बेला फेरि तेस्रो भेरिएन्ट आएपछि म यस्तो गीत गाउँछु 2 पोस्टपोन भयो र फेरि पछि यो 13 गते म यस्तो गीत गाउँछु 2 चल्ने बेलामा ठ्याक्क जन्मदिन पारेर, प्रिमियर पारेर, फिल्म चल्ने दिन पारेर यसरी केस ल्याइयो नि त। यो चिजमा इन्भेस्टिगेसन हुनुपर्छ। यदि मैले सुरुदेखि यो बलात्कार होइन भनिरहेको थिएँ, सब नाटक हो नौटङ्की हो भनिरहेको थिएँ, नाटकै हो नौटङ्की नै हो, यो नाटकै हो नौटङ्की नै हो गर्ने मान्छेलाई प्रहरीहरूले कारवाही गर्नु पर्दैन। कानुनमा यो के अरे त्यो हामी बच्चा बेलामा त्यो बाल्यमा सिन्का लुकाइ खेल्थ्यौँ नि, सिन्का लुकाइको खेल हो कानुन भने। यसो भने त जसलाई नै फसाउँछ त्यसो भए त।
होइन? आइएनजिओ र अहिले जुन रूपमा संलग्न छन् नि ती व्यक्तिहरूले त त्यही बनायो त सिन्कालीकै खेल जस्तै।
उनीहरूले मात्र होइन,
नायक जयकिशन बस्नेत जस्तो निडर नायकलाई चाहिँ डराउनु पर्ने अवस्था आयो।
उनीहरूले मात्र होइन, छैन, डराउनु पर्ने अवस्था छैन। मैले भनेको चाहिँ कस्तो भने एनजिओ होस्, आइएनजिओ होस्, चाहे नेता होस्, चाहे मन्त्री होस्, चाहे यो जुन 6-7 जना कुसुलेहरू हुन्, यिनीहरू सबलाई कारवाही हुनुपर्छ भन्ने मेरो माग हो। तर हुँदैन, यहाँ हुँदैन क्या, गर्दैन। खै त इन्भेस्टिगेसन। एउटा के अरे त्यो अडियोको बारेमा कुरा निस्किरहेको छ, पल शाहले बोलेको अडियोको उनीहरूले प्रमाण मान्छ भने पल शाहले रिलिज गरेको अर्को 6वटा अडियोको कुरा के हो त? मिस भएको छैन भनेर भनिदिउँ। हस्पिटलबाट डम्पिङ साइटबाट ल्याएर त्यो डबल सिग्नल आएको प्रेग्नेन्ट भएको भन्ने त्यो ल्याएर त्यो पठाइदिउँ न भन्ने यिनीहरूलाई कारवाही गर्नु पर्दैन। उसलाई के अरे दाङ पठाइदिन्छु, यसको के अरे करियर सिधाइदिन्छु भनेर एउटा बलात्कार भने एउटा शान्तिको कुरा हो, हत्याभन्दा ठुलो भन्छु म ओरिजिनल बलात्कारलाई चाहिँ। त्यस्तालाई झुन्डाउनु पर्छ, सिधै ह्याङ हो। तर यहाँ त होइन एकदम बलात्कार जस्तो चिजलाई एकदम के भन्छ नि एकदम मजाक बनाइरहेछ क्या। यस्तो मान्छेलाई कारवाही गर्नुपर्छ भन्ने मेरो माग हो।
जय सर, जुन रूपमा तपाईँ त बारम्बार धेरैचोटि गइसक्नुभयो पल शाहलाई भेट्न जाँदा, पल शाहलाई तपाईँले केही दिन अगाडि भेट्दाखेरि पनि भन्नुभएको थियो केही पोजिटिभ न्युज आउन सक्छ है भन्नुभएको थियो, ठ्याक्कै त्यो पछाडि चाहिँ नाबालिकाको बयान फेरियो। यसमा तपाईँको संलग्नता छ कि छैन?
छैन, मैले अलिअलि बुझिरहेको थिएँ,
होइन, यसमा त फेरि पलको पक्षबाट पनि पैसाको चलखेल भयो भन्ने पनि आरोप लगाउनु भएको छ।
मैले 2 दिन अगाडि भनेको छैन। फेरि बिचरा त पलले पैसाको चलखेल गर्ने भए यत्रो दिनसम्म किन बस्थ्यो? एउटा कुनै मन्त्री नेता समाएर ऊ गरिहाल्थ्यो। ऊ एकदम बिचरा एकदम सोझो मान्छे हो क्या पल शाह, उसले के पनि गरेको छैन। तर जुन तपाईँले भन्नुभयो मैले त्यो बयान फेर्नुभन्दा 2 दिन अगाडि भनेको हो, सही भनेको थिएँ मैले, यो के पोजिटिभ कुरा आउनेवाला छ
सिग्नल त तपाईँले दिनुभएको थियो
मैले दिएको थिएँ। मैले धेरै मिडियामा लगभग लगभग 25-30वटा मिडियामा आएको थियो त्यो कुरो। अलिअलि थाहा हुन्छ नि त, किनभने पल शाह जुन लाइनमा छ म पनि त्यही लाइनमा छु, गायिकाजी जुन लाइनमा छ म पनि त्यही लाइनमा छु। उनीहरूको कैयौँ साथीहरू र मेरो साथीहरू एउटा समान रूपमा छौँ हामी। भनेर मतलब पलको साथी पनि मेरो साथी हो, मेरो साथी पलको साथी हो, अथवा अर्को गायक के अरे दुर्गेशको साथी मेरो साथी हो, सम्राट चौलागाई, कृष्ण जोशी सबै मेरो साथीहरू हो नि त। तर मसँग केही कुरा भएको थियो क्या हुन चाहिँ, तर हामीले यो अदालतमा गएको केसमा बोल्न मिल्दैन नि। तर मैले एउटा के भन्छ केही न केही एउटा गुड न्युज आउँछ त्यो चाहिँ भनेको
होइन? जय सर, तपाईँले गुड न्युज आउँछ भनिरहँदाखेरि अहिले पछिल्लो समय तपाईँ नाम तोकेर, तपाईँलाई त थाहा छ, तपाईँ किनकि यसमा सूक्ष्म रूपमा निहालिराख्नु भएको छ यो केसलाई, तपाईँलाई थाहा छ, तर तपाईँ नाम बताउन सक्नुहुन्न, तपाईँ डराउनु भयो, तपाईँलाई पनि यस्तै पल जस्तै आइलाग्छ भनेर हो।
साँच्ची नै हो। हाम्रै साथीहरू कैयौँलाई समाएर लगेन, समाएर 25 दिन राख्यो, कोहीलाई कति राख्यो, 1 लाख 1.5 लाख 3 लाख त्यो धरौटी लियो। अब मैले कहाँबाट ल्याउनु त्यो पैसा? मसँग आएको पैसा त म सबै बाँडेर सिधाउने मान्छे हो। जति हिजो भर्खर पनि म एउटा सुन्दर रिजलको एउटा अनाथ आश्रममा गएको थिएँ। मसँग पैसा भनिँदैन कि अनाथ आश्रममा जान्छ कि वृद्धाश्रममा जान्छ कि अपाङ्ग साथीभाइहरूकोमा जान्छ कि नेत्रहीन सङ्घहरूमा जान्छ। म आफू पैसा कहिले पनि राख्दैन। मलाई बिहानै बेलुका मलाई र मेरो परिवारलाई खाना पुगे मलाई पुग्छ। मलाई कुनै पैसा कमाउनु छैन। मलाई जति चाहिने मेरो बाउ आफैले मलाई छोडिदिनु भएको छ।
अनि म आफूले कमाएको पैसा, म चाहे मेरो मोबाइल टिभीबाट होस्, चाहे म टिकटकमा लाइभमा आएर कमाएको पैसा होस् होइन, म कहिले पनि राखेको छैन। जस्तो आज पनि यो इन्टरभ्यू दिनुभन्दा अगाडि दिउँसोमा एक ठाउँमा गएको थिएँ, त्यहाँ पनि म 3 लाख रुपियाँ दिएर आएँ। भने मतलब मसँग पैसा हुँदैन नि त। अनि मलाई पुलिसले समाएर लिएर गयो भने, मलाई 25 दिन राखिदियो भने, मुद्दा चल्यो भने मेरो धरोटी तिर्ने कसले? म त चन्दा उठाउँदैन, मलाई मासु भात बनाएर ल्याउने मान्छे को? म त एक्लो छु। त्यो डराउनु त पऱ्यो नि त। डराइ डराइ पनि तर म पहलको सपोर्टमा जहिले पनि बोलिरहेको छु। र म त के भन्छु भने होइन, जुन अब यो छ नि फसाउने यो 7 जनाको ग्याङ, एकजनाको नाम अझसम्म कसैले अहिलेसम्म मैले पत्रकारहरूलाई कति मैले 1 हप्ता 2 हप्ता 3 हप्तादेखि भनिरहेको छु, अर्को एउटाको त नामै आएको छैन,
तपाईँले अर्को एउटा भन्नुभयो या 16 जनाको ग्याङ खुल्दैछ?
बढी छ।
16 जनाभन्दा पनि
मैले होइन त्यो एकजना चाहिँ किन, ऊ पनि चर्चित मान्छे थियो के, उसको नाम चाहिँ किन आयो त? दुर्गेशलाई मात्र किन फसाइरहेछ? किन दुर्गेशको नाम अलिकति ठुलो छ, उसको नि फ्यान फलो त धेरै छ नि त। अनि सबै यो डाहाको खेल हो के। अझ होइन कैयौँ रहस्य त होइन पर्दाफास हुन बाँकी नै छ।
अब त्यो कहिलेसम्म हुन्छ त? तपाईँलाई त थाहा छ सूक्ष्म रूपमा, तपाईँ डराउनु भयो, तर
मलाई त सबै थाहा छ, मलाई सबै थाहा छ। यस्तो रहस्यको पर्दाफास हुनेवाला छ होइन। त्यसपछि यहाँ सब नेपालीहरूको दिमाग घुम्नेवाला छ। जब मैले थाहा पाएको थिएँ मेरै दिमाग घुम्यो,
तपाईँ पनि चकित हुनुभयो।
म चकित भएँ,
अझ त्यस्तो कुरा आउन बाँकी छ,
ए यस्तो पो हो भन्ने भयो। हेर्दै जानु न, एक वर्ष कुर्नुहोस्, एक वर्ष कुर्नुहोस् होइन,
त्यो प्रमाणहरू सङ्कलन गरिसक्नु भएको छ।
मसँग सबै छ। एक वर्ष कुर्नुहोस् होइन, सबै मान्छे होइन छक्क पर्छ। मेचीदेखि महाकालीका हाम्रो जति पनि नेपालीहरू हुनुहुन्छ अथवा देश विदेशमा बस्ने नेपालीहरू पनि हुनुहुन्छ, उहाँहरू सबै छक्क पर्नेवाला हुनुहुन्छ। त्यति गेम छ यो केसमा।
ठ्याक्कै कसले गर्यो गेम तपाईँलाई थाहा छ नि, तपाईँ बताइदिनुहोस् आज।
त्यो बताउनु मिल्दैन। सबभन्दा पहिलो कुरो मेरो मनमा लागेको कुरो चाहिँ सबभन्दा पहिलो कुरो के भने पल शाह सबभन्दा पहिला छुटोस्। र अन्य जुन छन्, म त होइन कलाकार होइन, हाम्रो मन कमलो हुन्छ, प्राय नेपालीहरूकै मन कमलो हुन्छ। म त यो दुर्गेशहरूको पनि होइन, यो सम्राट चौलागाई, कृष्ण जोशी, सरोज ओली लगायत समीक्षा अधिकारी जो जो उहाँहरूको पनि राम्रो होस् क्या, उहाँहरू फेरि पहिला जस्तै गीत गाओस्, नाचोस्, मेला महोत्सवमा जाओस्। म त किनभने नेपालीहरू कोही पनि बेरोजगारी भएको म हेर्न चाहन्न क्या। जस्तो यो केसले गर्दा पल शाह त जेलमा छ, तर अन्य उसलाई हाल्ने मान्छे नै बेरोजगार भयो नि त। हेर्मा सरकारले त हेर्दैन यहाँ,
होइन जय सर, तपाईँलाई थाहा छ यो कानुनी निकाय हो, कानुनी सरकार, हामी कानुनी राज्य हो। तपाईँलाई थाहा छ यहाँ अहिले आइएनजिओ र एनजिओको अदालतमा प्रत्यक्ष रूपमा हस्तक्षेप जस्तो देखियो नि त।
लखट्नुपर्छ यिनीहरूलाई। किन राखेको त, किन राख्दैन पहिलेदेखि? यिनीहरूलाई लखट्नुपर्छ।
यहाँ त कानुनी त्यो के भन्छ कठपुतली जस्तै हुने भयो।
इन्डियामा लखटेन, मोदीले लखटेन एनजिओ आइएनजिओहरू, यहाँ पनि लखट्नु पऱ्यो नि त। कहाँबाट लखट्छ? यिनीहरूलाई पैसा आइरहेछ।
नेपालबाट एनजिओ लखेटे पनि हुन्छ त भने समस्याको समाधान।
हामी आफै सक्षम हुनु पऱ्यो नि। विदेशी डलरमा हामी किन निर्भर हुने? त्यो डलर पनि कहाँ आउँछ? त्यही एनजिओ आइएनजिओमा लाग्ने तिनीहरूका कार्यकर्ताहरू, तिनीहरूका के उनीहरू मान्छेहरू, नेताहरू, मन्त्रीहरूले पाउने हो। हामी जनताले के पाउँछौँ? यिनीहरू त्यसरी फसाउने रहेछ नि त मान्छेहरूलाई। पहिला किशोर खतिवडाको केस हेर्नुहोस्,
भोलि तपाईँको पनि नआउला भन्न सकिँदैन।
भन्न सकिन्न। म त झन् सबको आँखाको अहिले तारो भइरहेको छु, आँखाको कसिङ्गर भइरहेको छु होइन। म फेरि कुरा चेन्ज गर्ने मान्छे होइन। म पहिला पनि पलको सपोर्टमा थिएँ, अहिले पनि छु। तर केही चिजहरू आउनु बाँकी छ, त्यो चिजले गर्दा होइन धेरैलाई असर पर्नेवाला छ। तर म सकेसम्म नआओस् भन्ने मान्छे हुँ होइन, तर कोही न कोहीले थाहा पाइहाल्छ यो कुरो, कुनै न कुनै मिडियाले थाहा पाउँछ यो कुरो। यो कुरा यही वर्षभित्र आउने होला, 79 सालमै आउँछ यो कुरो। त्यो कुरा आएपछि त्यो रहस्य जब पर्दाफास हुन्छ नि, सब मैले अहिले पनि भने नि, सब नेपालीको दिमाग चाहिँ सन्न हुन्छ क्या।
होइन जय सर, जुन रूपमा पल शाह अब छिट्टै छुट्दैछन्, यही बिहिबार छुट्छन् भनेर कतिपयले त डेट तोकेर भने अब फस्नबाट मुक्त भइसके, जेल मुक्त हुन्छन् भन्यो, तर अहिलेसम्म पल शाह रिहाई हुन सकेका छैनन्। अझै पनि कति दिन लाग्छ भन्ने थाहा छैन। यसमा के छ?
त्यही त म पनि आफै आफै छक्क परिरहेको छु। जब जसले आरोप लगायो गायिकाज्यू, उहाँले होइन भनिसक्नुभयो, जसले हो भनेर बयान दिएको थियो उहाँले पनि होइन भनिसक्यो।
तपाईँले पनि भन्नुभएको थियो
अब बाँकी के त? अब सायद अब अदालतको केही कानुनी प्रक्रियाहरू बाँकी होला।
अदालतको कानुनी प्रक्रिया हो कि आइएनजिओको
हुन नि सक्छ है, हुन नि सक्छ,
होइन, त्यो प्रश्न रूपमा तपाईँलाई त थाहा छ है, बताइदिनुहोस्।
हुन नि सक्छ, हुन नि सक्छ, हुन नि सक्छ। किनभने नेपालमा हुन नसक्ने भन्ने कुरो केही पनि छैन। नेपाली कानुन दैवले नजानुन् भन्छ नि त, हुन नि सक्छ।
जय सरलाई थाहा छ तर बताउनुहुन्न।
जेल जानु छैन मलाई।
आजभोलि यति डराउन थाल्नुभयो कि आइएनजिओ भन्ने बित्तिकै
हो नि त, एउटा कुरो होइन, जस्तै एक महिनापछि म बोल्न सक्छु, अथवा म एक महिनासम्म टिकटक लाइभमा बसेर पैसा कमाउनु पऱ्यो, अथवा मोबाइल टिभीबाट कमाएको पैसा जम्मा गरेर राख्नु पऱ्यो, धरौटीको लागि पैसा पहिला मसँग ब्यालेन्स त हुनु पऱ्यो नि त होइन।
धरौटीको लागि जम्मा गरेर त्यसपछि बोल्ने।
जस्तो अहिले मलाई समायो भने त म खल्तीमा जति पैसा छ त्यति छ। अब घर जग्गा बन्दगी राखेर निस्क्यो भने घर जग्गा अलरेडी बन्दगी छ होइन, समाजसेवा भन्दा भन्दै अब बाँकी त गाडी छ, त्यो गाडी बन्दगी राखेर निस्क्यो मात्र, अनि गाडी बन्दगी राखिदियो भने म भोलिबाट हिँड्ने केमा? अनि त्यो भएर डराउनु चाहिँ जरुरी छ।
अब हामी करिब करिब अन्तिममा छु जय सर। तपाईँ तर निडर मान्छे, आज चाहिँ डराउनु भयो, यो केसमा चाहिँ डराउनु भयो। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शक र पललाई जुन रिहाई भएको हेर्न चाहने आम दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
सबले मैले यस्तै सबले होइन कहिले छुट्छ भनेर सबले आँखा एकदम उघारेर हेरिरहनु भएको छ होइन। पल शाह चाँडै छुटोस् र अन्य गायक गायिकाहरू, अन्य त्यो प्रड्युसरहरू, म्युजिक भिडियो मेकरहरू, उहाँहरूको पनि राम्रै होस् होइन, उनीहरू पनि राम्रै होस्, उनीहरू पनि फसोस् भन्ने म चाहन्न, किनकि फस्दा नि फस्दैन त्यो नि मलाई थाहा छ होइन। र जसले गलत गर्छ उनीहरूलाई कारबाही हुनुपर्छ भन्ने हाम्रो माग हो सम्पूर्ण नेपालीहरूको, तर हुँदैन। यहाँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई त यहाँ मुद्दा लाग्छ यहाँ होइन, त्यो हुँदैन। पहिला पनि लाग्यो, अहिले पनि लागिरहेछ। पहिला के कार्कीजी हुनुहुन्थ्यो हाम्रो सुशीला कार्कीजी, अनि हाम्रो के अरे अख्तियारको पहिला के कार्कीजी अर्को हुनुहुन्थ्यो, लोकमान सिंह कार्की हो क्या अरे, उहाँलाई पनि झन् ठुल्ठुलो मुद्दा लाग्छ यहाँ नेपालमा। तर जहाँ लाग्नु पर्यो त्यहाँ चाहिँ लाग्दैन कि फेरि। कैयौँ घटनाहरू छन् त, वाइट बडी काण्ड छन्, बालुवाटार काण्ड छन्, एनसिएल काण्ड छन्, त्यहाँ चाहिँ केही पनि हुँदैन फेरि। अनि एउटा साधारण कलाकार पल शाह एउटा देशमै के गर्छु भनेर बसेको युवा, जबकि अधिकांश युवा युवतीहरू अहिले विदेशमा छन्, चाहेको भए पल शाहले पनि जान सक्थ्यो, तर उसले आफ्नै देशमा के गर्छु भनेर बसेको मान्छेलाई अलिकति हाइलाइट भयो, हिट भयो भनेर होइन फसाउन खोज्ने कस्तो देश हो यो। पहिला मैले अमेरिकाको ग्रिन कार्ड त्यागिदिएँ पाएर पनि, युरोपको अर्को कार्ड त्यागिदिएँ, त्यत्रो देशमा गएर पनि होइन म त्यो त्यागेको होइन, अहिले एकदमै मलाई पछतावा भइरहेछ कि।
हस्, thank you so much.
धन्यवाद। र पललाई चाँडै बाहिर देख्न पाऊँ, उहाँको फिल्महरू, उहाँको गीतहरू हेर्न पाऊँ, एकदम मेरो मनदेखि चाहना यही छ। र अन्य अन्य कुशलीहरू पनि राम्रै होस् भन्दै नमस्ते।